म हेर्न आएको हो क्या, म चढिहालेँ, त्यसरी नझाकाल्नु त, म चढिहालेँ।
यसरी प्रहरीले नियन्त्रणमा लिइरहेको अवस्था हो। आन्दोलनकर्ता
निकोलसजीलाई क्र्याप झ्याप पार्छ नि प्रहरीले।
चाहन्छु हिजोको लागि है, हिजोको लागि एकदम हिजोको हो।
अब तिनजना लैसके। अँ।
ठिकै छ। अब गृहमन्त्रीजीलाई म के अनुरोध गर्न चाहन्छु भन्दाखेरि चाहिँ अब हजुरहरूले हत्याराहरूलाई कारवाही गर्न सक्नु भएको छैन, जेनजीको माग पुरा गर्न सक्नु भएको छैन। 80जनाले यहीबाट ज्यान गुमाएर हुरेर अहिले बिचरा शहीद परिवारको हालत त्यो छ, त्यहाँ केही गर्न सक्नु भएको छैन। अब हजुरहरूले गर्ने भनेको हामी जस्ता सोझा साझा बिचरा घाइते बिचरा शहीद परिवार जसले चाहिँ हत्यारालाई कारवाही गर भनेर यहाँ माग गरेछ, उहाँहरूलाई पनि पक्राउ गर्नुहुन्छ भने त हामीलाई के छ र? अब 3जनालाई पक्राउ गरिसक्नु भएको रहेछ।
ल। अँ।
नौदुर्गा हो
अँ।
हामी कार्यक्रम होइन, हामी यो एउटा माग मात्र राखौँ भनेर हो।
त्यसो गरौँ निकोलसजी, तपाईँको नौदुर्गा कार्यक्रम छ, प्लिज गइदिनुहोस् न है, प्लिज है। होइन आज कार्यक्रम छ, प्लिज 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 तपाईँ गइदिनुहोस् न, तपाईँको आफ्नो कार्यक्रम छ, प्लिज।
अब यस्तो चाहिँ आफ्नो आफैले बनाएको सरकार यो हालत छ। अब
के गरेको यो जनताको अधिकार हनन गर्ने हो? यो के को सरकार हो? यो सरकार यस्तो दमनकारी सरकार, यो दमनमा उत्रेको हो। शान्तिपूर्ण यहाँ प्रदर्शन गर्दाखेरि तपाईँहरू हामीलाई समातेर।
दर्शकवृन्द, यति बेला फेरि अर्को एकजना युवालाई प्रहरीले नियन्त्रणमा लिएको छ माइतीघर।
दर्शकवृन्द हेर्नुभएको छ।
नमस्कार, म कृष्ण पटेल। हामी माइतीघर मण्डलामा रहेका छौँ। आज सुरक्षा व्यवस्था निकै कडा बनाइएको छ। बाक्लो मात्रामा प्रहरी उपस्थित भएका छन्। कतिपय युवाहरूलाई सोधखोज गरिरहेका छन्, निगरानी बढाइरहेका छन्। जसले आन्दोलनको कुरा गरिरहेको थियो अथवा जसले
म आएको रे।
प्लिज क्या, म हेर्न आएको हो क्या, म चढिहालेँ, त्यसरी नझाकाल्नु त, म चढिहालेँ।
यसरी प्रहरीले नियन्त्रणमा लिइरहेको अवस्था हो। आन्दोलनकर्ता
अब निकोलसजीलाई क्र्याप झ्याप पार्छ नि प्रहरीले।
सरी, म एकदम माफी चाहन्छु हिजोको लागि है, हिजोको लागि एकदम हिजोको हो।
अब तिनजना लैसके। अँ।
ठिकै छ। अब गृहमन्त्रीजीलाई म के अनुरोध गर्न चाहन्छु भन्दाखेरि चाहिँ अब हजुरहरूले हत्याराहरूलाई कारवाही गर्न सक्नु भएको छैन, जेनजीको माग पुरा गर्न सक्नु भएको छैन। 80जनाले यहीबाट ज्यान गुमाएर हुरेर अहिले बिचरा शहीद परिवारको हालत त्यो छ, त्यहाँ केही गर्न सक्नु भएको छैन। अब हजुरहरूले गर्ने भनेको हामी जस्ता सोझा साझा बिचरा घाइते बिचरा शहीद परिवार जसले चाहिँ हत्यारालाई कारवाही गर भनेर यहाँ माग गरेछ, उहाँहरूलाई पनि पक्राउ गर्नुहुन्छ भने त हामीलाई के छ र? अब 3जनालाई पक्राउ गरिसक्नु भएको रहेछ।
ल। अँ।
नौदुर्गा हो
अँ।
प्लिज आज हामीले अरूलाई नदिने भन्ने कुरा हजुरको उता कार्यक्रम छ,
हामी कार्यक्रम होइन, हामी यो एउटा माग मात्र राखौँ भनेर हो।
त्यसो गरौँ निकोलसजी, तपाईँको नौदुर्गा कार्यक्रम छ, प्लिज गइदिनुहोस् न है, प्लिज है। होइन आज कार्यक्रम छ, प्लिज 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 तपाईँ गइदिनुहोस् न, तपाईँको आफ्नो कार्यक्रम छ, प्लिज प्लिज आज उहाँहरूको कार्यक्रममा डिस्टर्ब नगर्नु होइन।
अब यस्तो चाहिँ आफ्नो आफैले बनाएको सरकार यो हालत छ। अब
उहाँलाई चाहिँ राम्रोसँग लैजाने, भविष्यको प्रधानमन्त्री भने खान्।
हो तपाईँ कार्यक्रममा गइदिनुहोस् प्लिज। होइन उहाँ जानुहुन्छ
निकोलस भुसाललाई प्रहरीले यहाँबाट हटाउँदै।
आफूले बनाएको सरकार हिम्मत छ भने हत्याराहरूलाई कारवाही गर। 80जना भाइहरू, 3000जना भाइहरू अहिले हस्पिटलमा छन्। हिम्मत छ भने अन्तरिम संविधान घोषणा गरेर उ गर है, हिम्मत छ भने।
हिम्मत छैन भने बिचरा हाम्रो यस्ता भाइ बहिनीहरूलाई, शहीद परिवारहरूलाई, घाइतेहरूलाई हामीले यहाँ बोलाएर हत्यारालाई कारवाही गर्न माग राख्छौँ भन्दा पनि नदिने, यो साह्रै साह्रै बढी भइसक्यो। याद गर्नु अब।
कहाँ जान्ला? कति घुमाएको के? अलि अगाडि जानु ल्याऊ।
के गरेको? यो जनताको अधिकार हनन गर्ने हो। यो के को सरकार हो यो? यो सरकार यस्तो दमनकारी सरकार, यो दमनमा उत्रेको हो। शान्तिपूर्ण यहाँ प्रदर्शन गर्दाखेरि तपाईँहरू हामीलाई समातेर।
दर्शकवृन्द, यति बेला फेरि अर्को एकजना युवालाई प्रहरीले नियन्त्रणमा लिएको छ। माइतीघर।
निकोलस दाई नमस्ते।
नमस्कार हजुर, के छ हजुर?
आज माइतीघर मण्डलामा किन हजुर?
अब यी हत्याराहरूलाई अहिलेसम्म कारवाही भएन, त्यही भएर हत्यारालाई कारवाही गर्न पर्यो भनेरै हो खास त।
हिजो डबलीमा हामीलाई धेरै कुराउनु भयो है।
होइन, सरी म एकदम माफी चाहन्छु हिजोको लागि है, हिजोको लागि एकदम हिजोको हो।
निकोलजीलाई ट्र्याप पार्छ नि प्रहरीले। अब 3जना लैसके।
ठिकै छ।
3जना पक्राउ भइसक्यो।
अब गृहमन्त्रीजीलाई म के अनुरोध गर्न चाहन्छु भन्दाखेरि चाहिँ अब हजुरहरूले हत्याराहरूलाई कारवाही गर्न सक्नु भएको छैन, जेनजीको माग पुरा गर्न सक्नु भएको छैन। 80जनाले यहीबाट ज्यान गुमाएर हुरेर अहिले बिचरा शहीद परिवारको हालत त्यो छ, त्यहाँ केही गर्न सक्नु भएको छैन। अब हजुरहरूले गर्ने भनेको हामी जस्ता सोझा साझा बिचरा घाइते बिचरा शहीद परिवार जसले चाहिँ हत्यारालाई कारवाही गर भनेर यहाँ आएर माग गरेछ, उहाँहरूलाई पनि पक्राउ गर्नुहुन्छ भने त हामीलाई के छ र? अब 3जनालाई पक्राउ गरिसक्नु भएको रहेछ।
कार्यक्रम यहाँ गइदिनु सर, उता दुर्गा नवदुर्गा होइन तपाईँको प्लिज उता गइदिनुहोस् न प्लिज।
नौ दुर्गा हो जाने
आज हामीले अरूलाई नदिने भन्ने कुरा छ, हजुरको उता कार्यक्रम छ।
हामी कार्यक्रम होइन, हामी यो एउटा माग मात्र राखौँ भनेर हो।
त्यसो गरौँ निकोलसजी, तपाईँको नवदुर्गामा कार्यक्रम छ, प्लिज गइदिनुहोस् है, प्लिज है। होइन आज कार्यक्रम छ, प्लिज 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 तपाईँ गइदिनुहोस् न, तपाईँको आफ्नो कार्यक्रम छ, प्लिज प्लिज आज उहाँहरूको कार्यक्रममा डिस्टर्ब नगर्नु होइन।
अब यस्तो चाहिँ होइन, आफ्नो आफ्नो आफैले बनाएको सरकार यो हालत छ।
उहाँलाई चाहिँ राम्रोसँग लैजाने, भविष्यको प्रधानमन्त्री भनेर।
हो तपाईँ कार्यक्रममा गइदिनुहोस् प्लिज। ल होइन उहाँ जानुहुन्छ छोडिदिनुहोस्।
ल म कार्यक्रम म माइक यता म यताबाट जान्छु।
ए हुन्छ हुन्छ यता गइदिनुहोस् ल प्लिज प्लिज, उहाँको आफ्नो कार्यक्रम छ प्लिज होइन, हामी उहाँलाई उ गर्दैनौँ।
देश यस्तो छ, आफैले बनाएको सरकार, आफैले बनाएको गृहमन्त्री होइन, आफैले बनाएको गृहमन्त्री, आफैले बनाएको सरकार।
प्लिज प्लिज होइन तपाईँको आफ्नै कार्यक्रम छ,
हिम्मत छ भने हत्याराहरूलाई कारवाही गर। 80जना भाइहरू, 3000जना भाइहरू अहिले हस्पिटलमा छन्। हिम्मत छ भने अन्तरिम संविधान घोषणा गरेर उ गर है।
प्लिज प्लिज तपाईँ फेरि है
हिम्मत छ भने, हिम्मत छैन भने बिचरा हाम्रो यता भाइ बहिनीहरूलाई, शहीद परिवारहरूलाई, घाइतेहरूलाई हामीले यहाँ बोलाएर हत्यारालाई कारवाही गर्न माग राख्छौँ भन्दा पनि नदिने, यो साह्रै साह्रै बढी भइसक्यो।
ए तपाईँ कहाँ
याद गर्नु। अब खै कहाँ छ बाइक?
होइन ल गइदिनुहोस् प्लिज। तपाईँ कहाँ छ? तपाईँको बाइक ल ल ल उतैबाट जाउँ ल, तपाईँको बाइक
दर्शकवृन्द, तपाईँले देख्नुभएको छ निकोलस भुसाललाई प्रहरीले यसरी समातेर लग्दैछ। यसरी आन्दोलन गर्ने स्थान, भेला हुने स्थान
गृहमन्त्री हेर्दै राख, तेरो पनि पालो आउँछ, त्यति भन्नु त है। सक्दैछ भने हत्यारालाई कारवाही गर है, सक्दैनस् भने चुनौती हो सिधै प्रधानमन्त्रीलाई पनि चुनौती हो। हत्यारालाई कारवाही गर्न सक्दैन हामी बस्नलाई।
डाक्टर निकोलस भुसाललाई पक्राउ गरिएको छ।
उम्मेद्वार दिएका डाक्टर निकोलस भुसाललाई प्रहरीले माइतीघर मण्डलामा आएको निकोलस भुसाललाई पक्राउ गरेको छ। समाचार
म जान्ला, प्लिज प्लिज प्लिज, म आएको होइन कि, म खासमा त्यो हेर्न आएको हो कि प्लिज के प्लिज, होइन होइन, please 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 के
होइन हेर्नु यहाँ कसले हेर्नु? गाडीमा
म हेर्न आएको हो।
गाडीमा चढिहाल्नु हामी अफिसमै गएर ल ल गाडीमा गयो।
यो मोबाइल सर,
मोबाइल हामी होइन, तपाईँको मोबाइल गाडीमै हुन्छ ल।
हेर्न।
ठिक छ ठिक छ।
प्रहरीले नियन्त्रणमा लिइरहेको अवस्था हो।
प्लिज निस्काल्नु, यहाँ नबस्नु, उहाँलाई डिस्टर्ब नगर्नु, उहाँको यता धरना हो होइन, उहाँको सहयोगी उहाँ सर हुनुहुन्छ, आज यहाँ नबस्नु प्लिज।
नमस्कार, म कृष्ण कटेल।
त्यो घुमाएको परिसर हो।